आदरणीय दर्शकवृन्द, आज हामीसँग अधिवक्ता शेरबहादुर खत्री हुनुहुन्छ। उहाँले पास्टर केशवराज आचार्यको पक्षमा आज वकालत गर्नुभएको छ र के भयो आजको फैसला भन्ने विषयमा उहाँसँग विशेष कुराकानी गर्न गइरहेको छु। वकिल साहब, के भयो आज खासमा?
खास गरी प्रतिवादी अधिवक्ता केशवराज आचार्यलाई अनुसन्धानमै सुरु नै प्रहरीले नेपाल सरकारले धर्म परिवर्तन गर्न नहुने विषयमा मुद्दा चलाएको रहेछ र उक्त मुद्दामा सम्मानित अदालतबाट आज फैसला हुँदाखेरि 2 वर्ष कैद 20,000 जरिवाना गरेको छ, जुन धर्म परिवर्तन सम्बन्धी दुरुत्साहन गरेको भन्ने ठहर गरेको जस्तो मलाई लाग्छ। अब यो विषयमा अदालतले अगाडि बढ्ने पक्षलाई अगाडि बढ्ने बाटो खुलाइदिएको छ। खास गरी यो अनुसन्धानमा सुरु अनुसन्धान हुँदाखेरि नै प्रहरीबाट अनुसन्धान हुँदाका बखत नै बढी बाइस भएर बढी कडा रूपमा अनुसन्धान गरेको देखिन्छ र अब यो विषयलाई एउटा कानुनी लडाइँको रूपमा लिएर उच्चबाट नभएमा सर्वोच्चसम्म जाने आँट पक्षले गर्नुपर्छ।
जस तपाईँले यो अनुसन्धान नै कडा रूपले गरेको भन्नुभयो, खासमा के के देख्नुभयो त्योभित्र?
अब यो के भन्छ भन्दाखेरि हाम्रो संविधानमा एकातिर धार्मिक स्वतन्त्रताको कुरा गर्छ, राष्ट्र धर्मनिरपेक्ष भइसक्यो र अर्कातिर संहितामा केही धर्म परिवर्तन सम्बन्धीका धार्मिक सम्प्रदायले गर्ने गतिविधिहरूलाई पनि कानुनी सीमामा बाँधेको छ, कानुनी सीमाहरू तय गरेको छ। ती कानुनी सीमामा उल्लङ्घन गरेमा कानुन बमोजिम दण्डित र सजाय हुनुपर्ने हुन्छ। सोही बमोजिम मुद्दा चलाएको देखिन्छ। अब यो यसको स्पष्ट व्याख्या सर्वोच्च अदालतले गर्यो भने के कुरालाई धर्म परिवर्तन मान्ने, के कुरालाई धर्म प्रचार मान्ने, के कुरालाई धर्म दुरुत्साहन, धर्म परिवर्तन गर्नमा दुरुत्साहन गरेको भनेर मान्ने भन्ने विषयमा जबसम्म सर्वोच्च अदालतले व्याख्या गर्दैन, सर्वोच्च अदालतमा यस्ता विषयहरू प्रवेश गरेर त्यसको स्पष्ट व्याख्या नभएसम्म यो अन्यलको विषय चाहिँ रहिरहेको छ।
जस्तै तपाईँ एउटा वकिल हुनुहुन्छ, जस यो कानुन व्यवसायी हुनुहुन्छ, अहिले चाहिँ नेपालमा यो धार्मिक सहिष्णुता तपाईँले कस्तो देख्नु भएको छ खासमा?
नेपाली समाज मलाई जहाँसम्म अब हाम्रो संविधानले धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतालाई जुन ग्यारेन्टी सुनिश्चित गर्यो, ग्यारेन्टी गर्यो, पहिलेदेखि नै नेपाली समाज धार्मिक रूपमा निरपेक्ष समाज हो भन्छु। किनभने यहाँ हिन्दूहरूको बाहुल्यता छ, तर हिन्दूहरूको बाहुल्यता हुँदाहुँदै पनि अन्य धर्म सम्प्रदायका व्यक्तिहरू, धर्मगुरुहरू अर्थात् त्यस्ता सम्प्रदायमा संलग्न मानिसहरूलाई कहीँ कतै बाइस गरेको देखिँदैन। त्यस्ता विवादहरू निकै कमभन्दा कम छन् र कहीँ पनि त्यस्ता विवादहरू नहुनु अथवा समाजमा एकले अर्कालाई स्वीकार गरेर बस्नु भनेको धार्मिक सहिष्णुता हो र त्यो समग्रमा भन्दाखेरि धार्मिक निरपेक्षताकै विषय हो। नेपाली समाजले त्यसलाई स्वीकारेको छ सुरुदेखि, अभ्यास पनि त्यही हिसाबले गरिरहेको छ।
अब के हुन्छ त वकिल साहब, जस्तै अब पास्टर केशवराज आचार्य त 2 वर्ष कैद र 20,000 जरिवानाको फैसला आज भयो केशवराज आचार्यको पक्षमा, र अब के गर्नुहुन्छ त उहाँले?
अब उहाँलाई कानुनी रूपमा यो फैसला सुरु अदालतले गरेको फैसला चित्त नबुझेमा उच्च अदालत जुम्लामा उहाँले पुनरावेदन गर्ने अधिकार सुरक्षित छ, त्यही बमोजिम उहाँ जान सक्नुहुन्छ। होइन, उहाँ यो विषयलाई स्वीकार गरेर बस्नुहुन्छ भने अब कानुन बमोजिम लागेको दण्ड जरिमाना उहाँले भोग्नुहुन्छ र कानुन भोग्नुपर्ने हुन्छ।
हस्, धन्यवाद हजुर।
हजुर।
उहाँको पक्षबाट मैले अहिलेसम्म आजका मितिसम्म वकालत गरिआएको छु र मैले धार्मिक हिसाबले नभएर पेसागत हिसाबले केशवजीको पक्षमा काम गर्दै आएको छु।
हजुर। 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 हजुर।
धर्म भनेको मान्छेको स्वेच्छाको कुरा हो।
हजुर।
धर्म कसैको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, उहाँको पनि हुनसक्छ। धर्म आफ्नो स्वेच्छाको कुरा हो। धर्म मान्ने कुरा संवैधानिक अधिकार हो।
हजुर।
संविधानले चाहिँ नेपालको संविधान 2072 ले चाहिँ प्रत्याभूत गरेको छ।
हजुर।
धर्म मान्ने, धार्मिक स्वतन्त्रता अनि धार्मिक आस्थामा विश्वास राख्न संविधानले चाहिँ बन्देज लगाएको छैन।
हजुर।
तर यहाँनिर के आयो भने अलिकति नेपालको संविधान र नेपाल फौजदारी कार्यविधि संहिता 2074 को दफा 158 को 1 र 2 र 3 मा के भनिएको छ भने धर्म परिवर्तन गर्न नहुने, धर्म परिवर्तन गर्दा अपराध हुने र नेपाल प्रचलित कानुन विपरीत कार्य हुने भनी उल्लेख भएको हुँदा प्रचलित कानुनको दायरामा रही केशवराज आचार्यलाई अभियोग दाबी लिएको हो।
हजुर। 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 हजुर।
यसमा एकातिर संविधानले धर्मको चाहिँ धार्मिक स्वतन्त्रता हुने भन्ने उल्लेख गरेको छ भने पछि बनेको कानुनले के भन्यो भने धर्म परिवर्तन गर्न नहुने भनेर उल्लेख गरे हुँदा अब यो अलिकति के छ भने कानुन बाझिएको जस्तो पनि कता कता देखिन्छ होइन।
छ धर्मनिरपेक्ष देश भएको छ। हजुर। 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 हजुर।
र अब कानुन जुन कानुन बनेको छ त्यो कानुनको दायराभित्र रहेर न्यायाधीशले प्रत्येक जिल्ला न्यायाधीशले अथवा उच्चको न्यायाधीशले अथवा सर्वोच्चको न्यायाधीशले न्याय सम्पादन गर्नुपर्ने बाध्यता भएको हुँदा अब यस प्रस्तुत मुद्दामा सम्मानित जिल्ला अदालतका मान्य जिल्ला न्यायाधीशबाट कानुनको व्याख्या भएको छ, हैन।
हजुर हुन्छ हजुर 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 हजुर
अब यसलाई हामी यो नै अन्तिम हो र यसलाई नै अन्तिम मानेर बसिरहनु पर्ने अवस्था चाहिँ छैन। हामी यसको विरुद्धमा पुनरावेदन उच्च अदालत जुम्ला जान सक्छौँ।
हजुर
जुम्लाले पनि यो मुद्दालाई त्यही रूपमा सुस भनेको बुझ्नुहुन्छ नि,
हजुर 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 हजुर
सुस गर्न पनि सक्छ अथवा यसलाई चाहिँ केही परिमार्जन गर्न पनि सक्छ। परिमार्जन गर्यो भने पनि केशवजीको पक्षमा हुनसक्छ।
हजुर
सुस
जस्तै अब यहाँले चाहिँ आज डोल्पा जिल्ला अदालत सामान्य अदालतमा सामान्य न्यायाधीशको अगाडि तपाईँले चाहिँ इजलासमा पीडितको पक्षमा तपाईँले वकालत गर्नुभयो, खासमा आज के भयो?
हजुर, आज के भयो भने कानुनको व्याख्या भयो।
हजुर,
कानुनमा हाम्रो संविधानमा भन्दा पनि संविधानभन्दा पछाडि बनेको कानुन बमोजिम व्याख्या भएको छ।
हजुरले त पीडितको पक्षमा चाहिँ वकालत गर्नुभयो, अनि तपाईँको अनुसार चाहिँ पीडितको पक्षमा न्याय भयो जस्तो लाग्यो कि लागेन?
अब यसमा के छ भन्नुहुन्छ भने अभियोग दाबीमा उल्लेख भएका कुरालाई हेर्ने हो भने केशवराज आचार्यले गरेको गल्ती प्रष्ट रूपमा प्रस्तुत भएको देखिँदैन, प्रमाण पेश भएको देखिँदैन।
हजुर हजुर
कुनै पनि धार्मिक गुरु कुनै गाउँमा जाँदा कुनै व्यक्तिसँग बोल्दा वा उसले चाहिँ केही सहयोग माग्दा त्यो व्यक्ति धर्म परिवर्तन भएको भन्न मिल्दैन र त्यो कुरो यहाँ प्रस्तुत भएको छैन। र कुनै व्यक्तिलाई कति व्यक्ति चाहिँ धर्म परिवर्तन भयो भन्ने कुरा प्रस्तुत मुद्दामा चाहिँ प्रस्तुत व्यक्त भएको छैन।
छैन
किनभने अभियोग दाबीमा उल्लेख गर्ने कुराहरू के छ भने प्रहरीले ल्याएको प्रतिवेदनको आधारमा केशवजीलाई प्रतिवादी कायम गरिएको बाहेक अरू कुरा केही उल्लेख भएको छैन।
छैन
एउटा पम्पुलेटिङ भन्ने कुरा त हिन्दू धर्मको पनि पम्पुलेटिङ हुन सक्छन्, बौद्ध धर्मका पनि पम्पुलेटिङ हुन सक्छन्, इस्लाम धर्मका पनि पम्पुलेटिङ हुन सक्छन्।
हुन्छ हुन्छन् हुन्छ।
पम्पुलेटिङ हुनु नै धर्म परिवर्तनका चाहिँ पर्यायवाचक हुन् भन्न मिल्दैन। त्यसले गर्दा अब यसमा के
अनि सर एउटा बिचमा हजुरलाई मैले हजुरले रोकेँ, सरी माफ गर्नु होला।
हजुर
जस्तै अहिले केशव आचार्यले धर्म परिवर्तन गराएको छैन, अब त्यस्तो खालको कुनै पूर्व आएको छैन अब यो प्रहरीको बाहेक भन्दा, अनि आज अब उसको त अब अहिले फैसला त उसको लागि त ऊ त दोषी हो, उसले धर्म परिवर्तन गरेको हो र उसलाई अब 2 वर्षको सजाय र 20,000को जरिमाना तोकियो, यसको बारेमा के छ सर?
छैन। यसको बारेमा के छ भने सम्मानित अदालतबाट प्रस्तुत मुद्दामा पेश भएका कागज र भिडियो रेकर्डका आधारमा र कानुन विपरीत कार्य भएको भन्ने ठम्याइको आधारमा सम्मानित इजलासले उहाँलाई म्याक्सिमम होइन मिनिमम सजायमा आउनु भएको छ, फैसला भएको छ।
हजुर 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 हजुर
अब यो फैसला अन्तिम नै हो भनेर भन्न सकिँदैन।
हजुर
यसका विरुद्धमा हामी उच्च जान सक्छौँ
हजुर
यो दोहोरिसक्यो।
र सर्वोच्च जान सक्छौँ। र अर्को कुरो यो एउटा बाटो सुरुवात हो, धार्मिक सुरुवात हो। अदालतले भोलि यसलाई एउटा नजिरको रूपमा सिद्धान्त प्रतिपादन गर्न सक्छ। उच्चले चाहिँ केही गर्न सकेन भने हामी त्यसको विरुद्धमा सर्वोच्चमा जान सक्छौँ। सर्वोच्चले एउटा सिद्धान्त प्रतिपादन गर्यो भने भोलिको दिनमा हाम्रा धार्मिक साथीहरू, पास्टरहरू कुनै गाउँमा जाँदा त्यो नजिरले उहाँलाई सहयोग गर्न सक्छ।
अब धर्म परिवर्तनको कुरा आयो, अघि हजुरले पनि भन्नुभयो होइन, वकिल साहबले धर्म परिवर्तन गर्दा यो कारबाही हुने भनेको छ, त्यसमा जबरजस्ती भन्ने शब्द छ कि छैन? जस्तो धर्म परिवर्तन कोही स्वेच्छाले गर्न सक्छ भने उसमा पनि कारबाही हुन्छ? अब यो वकिलको नाताले
न यसो छ, धार्मिक स्वतन्त्रता त संविधानमै व्यवस्था गरेको छ त हो।
व्यवस्था गरेको छ।
म भोलि मलाई मन लाग्यो म क्रिस्चियन हुन सक्छु, सरकारले के गर्न सक्छ?
हजुर,
के गर्न सक्छ? त्यो त्यहाँ त के भनेको छ, गर्न नहुने पो भनेको छ, नहुनु त भनेको छैन नि हो।
हुनु भनेको छैन।
हो एकदम राइट।
धर्म परिवर्तन गराउनु हुँदैन पो भनेको छ, धर्म परिवर्तन गर्नु भनेको छैन नि, नगर्नु भनेको छैन नि, होइन?
एकदम एकदम। अब यसमा केशवराज आचार्यज्यूले जबरजस्ती धर्म परिवर्तन गरेको कुनै त्यस्तो ठोस प्रमाण छैन, नहुँदै अहिले यो कारबाही अगाडि बढेको छ।
छैन। यहाँ दुईवटा कारण के लिएको छ भने एउटा भिडियो रेकर्ड, एउटा पम्फलेटिङ।
अब केशवराज आचार्यज्यूको पनि हामीले कुरा सुन्यौँ, उहाँ एउटा धार्मिक अगुवा भएको र फोक्सुण्डोताल जानलाई आउँदा र यहाँ विषयमा उहाँ आफन्त कहाँ बस्नुभयो त्यहाँ जाने अवस्था नहुँदा अनि त्यहाँ आफन्तले मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दाखेरि प्रार्थना गरेको म धार्मिक अगुवाको हैसियतले यो भनियो। यसमा कुनै त्यस्तो बहस देखिएन, यसमा केही वास्ता।
यो अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपालको संविधान 2072 को धारा 26लाई अलिकति कुण्ठित हुने काम जुन धर्मको सवालमा जुन संविधानले आफ्नो धर्म मान्न पाउने, अभ्यास गर्न पाउने र संरक्षण गर्न पाउने भन्ने जुन खालको अधिकार प्रत्यारोपण गरेको छ संविधानले, त्यसको विपरीत आज जुन सम्मानित जिल्ला अदालतले फैसला गरेको छ र हाम्रो पास्टर केशव आचार्यलाई 2 वर्ष सजाय कैद र 20,000 जरिवाना गरेको छ। महासङ्घ यो सम्मानित जिल्ला अदालतको निर्णयप्रति हामी सम्मान गर्छौँ, तर यो चाहिँ अन्तर्राष्ट्रिय कानुन संविधान, नेपालको संविधान अनुसार यो चाहिँ गलत भयो र यो धर्मको सवालमा यो राज्य यसरी विरुद्धमा लाग्नु, एउटा अल्पसङ्ख्यक धार्मिक समुदाय क्रिस्चियन विरुद्धमा राज्य आफै आफै लाग्नु यो चाहिँ एकदमै दुःखद कुरा हो र यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट हामी यसलाई खेद व्यक्त गर्दछौँ र दुःख व्यक्त गर्दछौँ। र हाल जुन खालके कुराहरू भइरहेको छ यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यसको अन्तिम लडाइँसम्म हामी लड्ने नै छौँ।
अब राष्ट्रिय क्रिस्चियन महासङ्घले के गर्छ त अब आउने दिनहरूमा पास्टर केशवराज आचार्यको लागि? अब उहाँ त ल फैसला सुनिसक्यो, अब फैसला सुनाइसकेपछि उहाँ त अब डोल्पा कारागारमा बस्नुहुन्छ। अब राष्ट्रिय क्रिस्चियन महासङ्घले के गर्छ?
यसमा अब हामीले कानुनी रूपमा हामीले हाम्रो वकिल साहबहरूसित हामी एकदमै गहन छलफल गर्छौँ। हाम्रो समितिमा पनि हामी छलफलहरू गर्छौँ र छलफल पुगिसकेपछि एउटा निष्कर्षमा पुगेर हामी यसलाई चाँडोभन्दा चाँडो हामीले अर्को कदम हामी चाल्छौँ नै र यसमा गर्ने भनेको कानुनी उपचार हो। कानुनी उपचारको सवालमा हामी अन्तिम यसमा हामी लड्छौँ।
जस्तै आज सम्माननीय न्यायाधीश हाम्रो केशवराज चपाई सरले जुन कुराहरू गर्नुभयो, जस फैसला गर्नुभयो, त्यो फैसलाप्रति तपाईँहरू चाहिँ सहमति हुनुहुन्छ या के छ?
हामीहरू यो सम्मानित जिल्ला अदालत डोल्पाको निर्णयप्रति हामीलाई केही भन्नु छैन। हामी अदालतको निर्णयलाई हामी सिरोपर गर्छौँ, तर यसको यो अन्तिम निर्णय होइन। यसमा हामीहरू माथि जाने एकदमै बाटोहरू छन्। हामीहरू माथिल्लो तहमा पास्टर केशव आचार्यको सवालमा हामी माथिल्लो निकायमा, माथिल्लो उसमा चाहिँ हामी राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले एकदम तगडासँगले पैरवी हामीले गर्नेछौँ र हामी लानेछौँ।
कहिले गर्नुहुन्छ?
हामी एकदम चाँडोभन्दा चाँडो अब यहाँ कतिवटा कानुनी प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरूलाई पुरा गरिसकेपछि हामी अर्को बाटो हामी खोल्छौँ, लाग्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।